अस्ति भर्खरसम्म अहिलेसम्म पनि कस्तो हालतमा छन् भने एउटा जिल्लामा एकजना डाक्टर क्याम्प हाल्न जानुभएछ निःशुल्क स्वास्थ्य शिविर राख्न। स्वास्थ्य शिविरमा जचाउन आउने मान्छे एउटा कुर्सीमा डाक्टर बसेका थिए, अर्को कुर्सी पेसेन्टको लागि बिमारीको लागि खाली राखेका थियो जाँच्नका लागि। तर मान्छे आएर कुर्सीमा बसेर नि भुइँमा बसे। कुर्सीमा बस्नुहोस् न भन्दा मानेनन्। किन नबस्ने भन्दा म अछुत हुँ, म तल्लो जातको हुँ, म डोम हुँ, म कहिल्यै कुर्सीमा बसेको छैन, कुर्सीमा बस्न अप्ठ्यारो लाग्छ र हाम्रोतिर कुर्सीमा बस्न पनि दिँदैनन् यहाँका मान्छेहरूले, त्यसकारण म त कुर्सीमा बस्ने जातै होइन, म कुर्सीमा बस्न मिल्दै मिल्दैन, कहिल्यै बसेको छैन, बस्दिनँ हजुर, म भुइँमै बस्छु, मलाई भुइँमै जाँच्नुहोस् भने। मान्छे कति दबेको छ, त्यति मान्छे दबेको छ। जब डाक्टरले उनलाई हात समातेर, हात समाउँदा उनी छक्क परे, म अछुत हुँ, तपाईँले कहाँ मेरो हात समातेको, के गरेको यो, यसो गर्नु हुँदैन, भोलि म समाजमा यहाँ कुटाइ खान्छु, मेरो गल्ती छैन, तपाईँले हात समाउनु हो, तर म कुटाइ खान्छु। हात ताने। तैपनि डाक्टरले कुर्सीमा नबसाई छोडेनन्, उनलाई कुर्सीमा बसाए। उनी असाध्यै गिल्टी फिल गरेर कुर्सीमा बसे। उनको मुटुको धड्कन त कुर्सीमा बसे बापत बढिराखेको थियो स्टेथोस्कोप लाउँदाखेरि, अरू कारणले होइन। यसरी समाज कसरी अगाडि बढ्छ? यस्ता कुराहरू हाम्रो समाजमा हुने गरे, त्यसकारण हाम्रो समाज अगाडि बढ्न सकेको थिएन। यसै ब्याकवर्ड समाज, त्यसमा पनि आधा हिस्सा महिला, अर्को अनटचेबल्स, अर्को अपहेलित पीडित, पछाडि परेका ठाउँका, गाउँका, दुर्गम ठाउँका। ट्याङ्किलाजी कसरी आइपुग्नुभयो, यो सन्दुक रोहित कसरी आइपुगे ओलाङचुङ ओलाबाट, यो ठाउँमा अचम्म लाग्छ। कोही मन्त्री भए, कोही आँखाका डाक्टर भए, विश्व प्रसिद्धै भएका छन्, कसरी आइपुग्नुभयो होला त्यो ठाउँबाट? त्यहाँ त मान्छे, त्यहाँको मान्छे त मान्छे गनिँदैन थियो नि त त्यो ठाउँबाट। अथवा आफ्नै प्रयासले पनि मान्छे उठे, अगाडि बढे। अब सिङ्गो समाजलाई उठाउनका लागि, अगाडि बढाउनका लागि राज्य नै लागेको छ। अब समय परिवर्तन भएको छ। हिजो व्यक्तिले आफूले प्रयास गर्नु पर्थ्यो, आज राज्यको प्रयास अगाडि अगाडि छ। त्यो राज्यको प्रयास सँगसँगै नागरिकहरू चल्नु परेको छ। फेरि आज अर्को थरी समस्या छन्, नचाहिएको अत्तो थापेर विषय न सिसय सदन अवरुद्ध। के भयो अरे भन्दा कर्मचारी सरुवा भयो कि, कर्मचारी हटाइयो कि, निकालियो कि। फेरि कस्ता मान्छेले भन्दा त्यहीँबाट हुर्किएर आएको मान्छेलाई निकालेर रिटायर भएको मान्छेलाई ल्याएर त्यहाँ राख्ने मान्छेले अहिले न्यायका कुरा गर्नु अनि नन इस्युलाई इस्यु बनाएर संसद चल्न नदिनु। अध्यादेशहरू यो 18 गतेभित्र पास भएनन्, हस्ताक्षर भएन राष्ट्रपतिबाट भने त्यो असफल हुन्छ। फेरि कानुनविहीनतामा देश पस्छ। यो 2 महिना हामीले कानुनबाट अगाडि बढाइसकेका थियौँ, फेरि कानुनविहीनतामा देश पस्छ। त्यो कुरा बुझी बुझिकन अदालतलाई दबाब दिनका लागि एउटा कर्मचारीका पक्षमा के किन अन्याय भयो भनेर नन इस्युलाई इस्यु बनाएर झुटो प्रशंसा, झुटो गाली, गाली गर्नुपर्नेलाई झुटो गाली, प्रशंसा गर्नुपर्नेलाई झुटो प्रशंसा। महाकवि लक्ष्मीप्रसाद देवकोटाले एउटा प्रमिथस भन्ने उपन्यास लेख्नुभएको छ। त्यो उपन्यास ग्रिक साहित्यमा, ग्रिक मिथमा आधारित छ। ग्रिक मिथमा, ग्रिक कथामा, ग्रिक साहित्यमा एउटा स्वर्गका देवताहरूमध्ये एकजना प्रमिथस हुन्छन्। त्यसबेलासम्म आगो स्वर्गमा मात्रै हुन्छ, मान्छेहरू अन्धकारमा हुन्छन्, चिसोमा हुन्छन्। त्यसकारण त्यो अन्धकार हटाउनका लागि प्रमिथसले स्वर्गबाट, देवतामध्ये एक भाइले स्वर्गबाट आगो लिएर पृथ्वीमा आउँछन्, मान्छेलाई सुटुक्क आगो दिन्छन् र फर्केर जान्छन्, तर उनलाई खोजी खोजिकन स्वर्गमा दण्ड दिइन्छ। मान्छेलाई आगो दिए बापत दण्ड दिइन्छ। प्रमिथसले आगो दिएर मान्छेलाई न्यानो र उज्यालो दिए। यहाँ केही मान्छेहरूले प्रमिथस बनाएर एउटा कर्मचारीको व्याख्या गरेर कुदेका छन्। प्रमिथस ल्यायो के पृथ्वीमा आएको थियो अघिल्लो 4 वर्ष, त्योभन्दा अगाडि सँगै उहाँको जागिरे जीवन अघिल्लो 4 वर्ष पनि उहाँले त्यहीँ काम गर्नुभएको थियो। अनि पछिल्लो पल्ट चाहिँ नियुक्ति गरेका भोलिपल्ट उहाँले लाइटर पाले जस्तो, लाइटरबाट आगो निकाले जस्तो झिलिक्क पारेर बिजुली निकालेर झलल्ल नेपाल पार्नुभयो। के गफ हुन्, यति गजबको त उपन्यास पनि हुँदैन। प्रमिथस अनि संसद अवरोध, कानुन बन्न नदिने, जानी जानिकन देशलाई कानुनबाट भ्याकुममा राख्ने। अब यस्ता खालका क्रियाकलापहरूमा लागेपछि अहिले पनि लागिरहेका छन् मान्छे। कोही देशलाई, अगाडि बढेको देशलाई फेरि पछाडि फर्काउने ती काम गरिरहेका छन्, गर्न खोजिरहेका छन्। हुने कुरा त्यो होइन, तर अस्तव्यस्तता, अविश्वास, आशंका, अन्यल, असुरक्षा भाव, सरकार सडकमा निस्क्यौँ के हुने हो के होइन। एउटा एम्बेसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो, कुनै पनि बेला कर्फ्यू लागू हुन सक्छ, ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु, त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको कुरा मात्रै हो। वास्तवमा त्यस्तो केही पनि होइन। 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन् सधैँ, भोलि पनि निस्कन्छ। त्यसलाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन। तर यो नेपाल हो, यहाँ यस्तो भोम्पु बजाइएको छ कि भोलि केही हुँदैछ, केही हुँदैछ भोलि। एउटा भ्रिकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यो सभा त सधैँ हुने गरेकै हो, त्यति नै हुन्छ भोलि पनि। अब यहाँ एउटा हेभोक छ, एउटा टेरर छ, एउटा त्रास छ, के के न हुन्छ भने त्यस्तो केही होइन। यस्ता कुराहरूबाट हामी वास्ता नगरेर हाम्रो विकासका काममा, निर्माणका काममा, देश विकासको कुरामा अगाडि बढ्नुपर्दछ। हामीलाई अनावश्यक कुराहरूमा अल्झिरहने फुर्सद छैन, हामी अगाडि बढ्छौँ। यदि त्यसै गरी अगाडि नबढ्ने हो भने अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा आज अन्नपूर्ण पोस्टले छापेको छ, बहुदलीय व्यवस्था आएपछि के परिवर्तन भयो, के उपलब्धि भयो, अन्नपूर्ण पोस्टको फ्रन्ट पेजमा छ, त्यो पढ्नुभए हुन्छ। नागरिकको प्रशंसा गरौँला भन्ने थियो, नागरिकले छापेन छ आज त्यस्तो।